हेलो साथीहरू, नमस्कार। म हुँ देउराम घरती मगर। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै छु। यो समयमा विशेष गरिकन म एउटा विषय लिएर आएको छु जुन चाहिँ टेलर मास्टरहरू अथवा सिलाइ काम गर्ने मानिसहरूको लागि अति उपयुक्त छ। यो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, जसले तपाईँको सिलाइ जीवनमा फाइदा हुनेछ। तपाईँ पेसेवर सिलाइ कटाइ गर्ने मान्छे हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ यो कुराले चाहिँ फाइदा दिनेछ अथवा यो भिडियोले तपाईँलाई फाइदा दिनेछ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म धन्यवाद दिन चाहन्छु जसले चाहिँ निरन्तर मेरो भिडियोलाई चाहिँ हेरिराख्नु भएको छ अनि तपाईँले सब्सक्राइब गरिदिनु भएको छ। म तपाईँलाई अनुरोध गर्दछु लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र जो पहिलोचोटि हुनुहुन्छ तपाईँले मेरो यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। म तपाईँसँग यो हार्दिक अनुरोध गर्न चाहन्छु। र अब ढिलो नगरिकन म विषयवस्तुतिर जान चाहन्छु। विशेष गरिकन अहिले चाहिँ यो जेठको आज 15 गते गइसक्यो, 2083 साल जेठको 15 गते आजको समयमा यो भिडियो बनाउन गइराखेको छु। र विशेष गरिकन जहिले पनि टेलरहरूको एउटा समस्या भनेको चाहिँ यो असारको महिना, त्यसपछि फागुनतिर, चैततिर चाहिँ कपडा प्रायः जसो अफ सिजन हुने गर्छ साथीहरू। हुने ठाउँमा चाहिँ हुन्छ होला, तर प्रायः ठाउँमा चाहिँ अफ सिजन हुने गर्छ। सिलाउनुको लागि कपडा पाइँदैन अनि ग्राहकहरू चाहिँ नआउने खालको समस्या हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आजको समय, आजको जमाना कस्तो खालको भइसकेको छ भनेपछि धेरै मानिसहरू चाहिँ छिटोभन्दा छिटो आउने, पसलमा आउने, त्यसपछि उनीहरूसँग फुर्सद हुँदैन, उनीहरूसँग टाइम नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ सत्त शरीरमा हालेर उनीहरू चाहिँ पैसा तिरेर जान चाहन्छन्। यद्यपि तपाईँ र मैले रेडिमेड कपडा बनायौँ भनेपछि रेडिमेड कपडामा चाहिँ हामीले चाहिँ केही कुराहरू लस गर्नुपर्ने हुन्छ। जसरी उनीहरूले चाहिँ ग्राहकहरूले चाहिँ अर्डर गर्छन्, अर्डर गरेपछि हामीले चाहिँ सिलाइको कस्ट फुल लिन सक्छौँ भनेपछि, तर हामीले रेडिमेड बनाएर रेडी बनाएको कपडाहरूमा चाहिँ हामीले सिलाइको कस्ट चाहिँ पुरा लिन सक्दैनौँ। यो चाहिँ एउटा सत्य हो। तर अर्कोतर्फ बसिराख्नुभन्दा तपाईँले चाहिँ रेडिमेड कपडाहरू चाहिँ बनाएर राख्न सक्नुहुन्छ। तपाईँको कस्तो खालको क्षेत्र छ, कस्तो खालको ठाउँ छ तपाईँको चाहिँ, तपाईँको ठाउँ अनुसार तपाईँले चाहिँ रेडिमेड कपडाहरू चाहिँ तयार गरेर राख्न सक्नुहुन्छ। अनि तपाईँको क्षेत्रमा अथवा तपाईँको टेलरमा कस्ता किसिमका मानिसहरू आउनुहुन्छ, कस्ता किसिमका ग्राहकहरू छन्, तपाईँ त्यो कुरा एकदम जान्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा। अनि त्यही अनुसारको तपाईँले चाहिँ रेडिमेड कपडाहरू चाहिँ बनाएर राख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ एकदम पर्फेक्ट हुन्छ। हामी कहिलेकाहीँ त्यत्तिकै बसिराखेका हुन्छौँ एक महिना दुई महिना होइन, विशेष गरेर दसैँ तिहार, त्यसपछि चाडबाड अनि वरिपरि मेलाको समयमा त टन्न कपडाहरू आउने गर्छ। त्यसपछि वैशाख जेठतिर यो चाहिँ स्कुलको सिजन हुन्छ, यतिखेर कपडाहरू आउने गर्छ। अनि तिजहरू, त्यसपछि विभिन्न प्रकारका कार्यक्रमहरू को छेउछाउमा चाहिँ कपडाहरू आउने गर्छ। तर कतिवटा त्यस्ता खालका महिना हुन्छन्, मैले अघि भने, ती समयमाहरूमा चाहिँ तपाईँ र मलाई सिलाउनुको लागि अथवा काम गर्नुको निम्ति काम नपाइन सक्छ हामी टेलरवालाहरूलाई। त्यस्तो अवस्थामा चाहिँ तपाईँले रेडिमेड कपडाहरू चाहिँ बनाएर राख्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ लेडिज काम गर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ बच्चाहरूका बछु, बच्चाहरूका भोटी, बच्चाहरूका टोपीहरू बनाएर रेडिमेड आफ्नो पसलमा चाहिँ झुन्ड्याउन सक्नुहुन्छ। नजिकको कपडा पसलमा जानुभयो भनेपछि त्यहाँ कट पिसहरू हुन्छ, 60 सेन्टी, 50 सेन्टी, 40 सेन्टीका होइन, 70-80 सेन्टीका जुन कपडा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले नयाँको मूल्यमा किन्नुभयो भने तपाईँले चाहिँ घाटा लाग्छ साथीहरू। तर तपाईँले त्यो चाहिँ सस्तोमा किन्ने अथवा त्यो पसलवालासँग गएर होइन, धेरैवटा पसलवालाहरूसँग, कपडा पसलवालाहरूसँग कुराकानी गरिकन तपाईँले एकदम सस्तोमा लिनुभयो भनेपछि, तपाईँले बनाउनु भयो भनेपछि त्यो कुराले तपाईँलाई फाइदा हुन्छ। तपाईँ खाली बस्नु पनि हुन्न, प्लस तपाईँले चाहिँ अलिकति सस्तोमा पनि ग्राहकलाई दिन सक्नुहुन्छ आफ्नो ग्राहकलाई, र उनीहरूको चाहिँ माग पनि पूर्ति हुन्छ। आजकल मेरो ठाउँमा चाहिँ कस्तो छ भनेपछि जहाँ म बस्छु, जहाँ मैले सिलाइको काम गर्छु, यो ठाउँमा चाहिँ कस्तो छ भनेपछि यहाँ चाहिँ यो बच्चाको टोपीहरू चाहिँ रेडिमेड टोपीहरू खोजिराखेका हुन्छन्। अनि बच्चाका रेडिमेड टोपीहरू मैले सिलाउन नभ्याएर मैले सिलाउन सकेको छैन। तर यहाँ चाहिँ बच्चाको सिलाएको टोपीको चाहिँ माग छ, किनभने बजारको त्यो जुन टोपी हुन्छ, जुन उनीबाट बनेको हुन्छ, त्यो चाहिँ तन्किने खालको हुन्छ साथीहरू, त्यो त्यति राम्रो हुँदैन। त्यसैले मानिसहरूले चाहिँ कपडा मेसिनले सिलाएको अथवा हामीले सिलाएको टोपी चाहिँ उनीहरूले चाहिँ मन पराइराखेका हुन्छन्। त्यस्तै तपाईँको ठाउँमा, मेरो ठाउँमा टोपीको आवश्यकता छ भने तपाईँको ठाउँमा चाहिँ अर्को कुराको आवश्यकता हुनसक्छ। हुनसक्छ तपाईँले अर्को पसलवालासँग गएर पेटिकोट म तपाईँको पसलको निम्ति रेडिमेड पेटिकोट बनाइदिन्छु भनेर तपाईँले चाहिँ पसलवालासँग कुराकानी गरेर तपाईँले त्यहाँ पनि काम पाउन सक्नुहुन्छ। हुनसक्छ अरू त्यस्तै थुप्रै कुराहरू छन्। बछुको कुराहरूले मैले अघि होइन, त्यो गर्मी ठाउँमा छ भनेपछि जुन मलमलका कपडाहरू हुन्छ त्यो तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँको ठाउँ अनुसार तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ साथीहरू। मैले स्कुल ड्रेसहरू चाहिँ निर्माण गर्ने गरिराखेको हुन्छु। जहाँ हामी अफ सिजनमा हामी चाहिँ त्यत्तिकै खाली बस्दैनौँ, हामीले चाहिँ स्कुलका ड्रेसहरू निर्माण गरिराखेका हुन्छौँ र मानिसहरू आउँछन्, त्यसपछि उनीहरूको आवश्यकता अनुसार स्कुल ड्रेसहरू लगेर जाने गर्छन्। त्यस्तै गरेर तपाईँले पनि बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँ चाहिँ खाली बस्नु पर्दैन, तपाईँ चाहिँ हैरान मान्नु पर्दैन, तपाईँले चाहिँ हार मान्नु पर्दैन, तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। आफ्नो जीविका चलाउनको निम्ति तपाईँले चाहिँ अनेक प्रकारका युक्तिहरू लगाएर आफ्ना वरिपरिका ठाउँहरूमा कस्तो कुराहरू चल्छ ती सबै कुराहरू हेरेर तपाईँले चाहिँ मजाले आफ्नो जीविकालाई सहज बनाउन सक्नुहुन्छ साथीहरू। मैले निरन्तर रूपमा काम गर्दै आएको छु र कतिवटा कपडाहरू चाहिँ फस्ने सम्भावना पनि हुन्छ, तर तपाईँले चाहिँ कस्तो खालको बनाउनुहोस् भनेपछि भोलिको दिनमा के गर्छ त्यस्तो खालको कपडाहरू चाहिँ तपाईँले टक्क निर्माण गर्नुहोस्। तपाईँले बनाउनु भयो भने त्यो कपडा चाहिँ अवश्य जान्छ साथीहरू, किनभने आजकल प्राय मानिसहरूले चाहिँ रेडिमेड कपडाहरू खोजिराख्नु भएको हुन्छ। हस्, तपाईँहरूले हेरिदिनु भयो, म त्यसको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। म फेरि अनुरोध गर्छु, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोहरू म फेरि पनि लिएर तपाईँहरूको बिचमा आउनेछु। तपाईँले चाहिँ निरन्तर मलाई पछ्याउनुहोला। धन्यवाद, नमस्कार।